Hello guys, welcome my YouTube channel Kupi online TV। दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुपी अनलाइन टिभीमा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म तपाईहरूकै साथी अनलाइन सहकर्मी अभिषेक लिम्बूको तर्फबाट स्वीकार्नुहोस्। आज तपाईहरूको माझमा अलिकति छोटो अनि अलिकति महत्त्वपूर्ण खालको यो भिडियो चाहिँ म उपलब्ध अथवा तपाईहरू माझमा लिएर आइसकेको छु। दर्शकवृन्दहरू, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने मजाले बुझ्नुहुन्छ र मन परेको खण्डमा हजुरहरूले लाइक, कमेन्ट, नबुझेको खण्डमा हजुरहरूले राख्न सक्नुहुन्छ। सब्सक्राइब पनि गरेर आजैबाट जोइन गरेर साथ दिनुहोला भन्न चाहन्छु। विशेष गरेर यो भिडियो चाहिँ युट्युब चलाउने दाजुभाइ दिदीबहिनीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु मैले पस्कन लागिरहेको छु। युट्युब धेरैजनाले चलाउनुहुन्छ, कतिपय नयाँ हुनुहुन्छ, कतिजना चाहिँ पुरानो अवस्थामा हुनुहुन्छ हैन। नयाँ युट्युबर दाजुभाइ दिदीबहिनीहरूको लागि यो भिडियो मैले बनाउन लागिरहेको छु। कपिराइट चाहिँ के हो र कपिराइट कसरी लाग्दछ युट्युब च्यानलमा भन्ने विषयमा मैले यो विषय पस्कन लागेको हो। युट्युब च्यानलमा कपिराइट भनेको अरूको सम्पत्तिमाथि आफूले युज गर्नु अथवा अरूको कन्टेन्ट चाहिँ आफूले आफ्नो युट्युबमा प्रयोग गर्नु हैन। जब तपाईले अरूको कन्टेन्ट अथवा अरूको सम्पत्तिलाई तपाईले तपाईको युट्युबमा प्रयोग गर्नुभयो भने त्यहाँनिर कपिराइट लाग्दछ। कपिराइट लागिसकेपछि के हुन्छ भनेपछि तपाईको 2-3 महिनासम्म त्यो कारवाही प्रक्रिया चल्छ युट्युबमा हैन। त्यसैले गर्दा भर्सकै अरूको सम्पत्ति, अरूले बनाएको भिडियो अनि अरूले लगाइसकेको भिडियो भर्सकै नयाँ युट्युब च्यानल चलाउनु हुने दाजुभाइ दिदीबहिनीहरूले कहिले पनि युज नगर्नुहोस्। आफ्नो शैली आफ्नै बोलीमा दिने हो, ढिलो होस् तर आफ्नै तरिकाको भिडियोहरू लगाएर चाहिँ आफ्नो युट्युबलाई राम्ररी चलाउनुहोस् भन्न पनि चाहन्छु है। अब म धेरै बोल्न चाहदिनँ। कपिराइटको कुरा त छोटकरीमा बोलियो होइन, तर कपिराइट अब हेर्ने कसरी के? अब हामी नयाँ छौँ कतिपय होइन, नयाँ व्यक्तिहरूको लागि त एकदमै इम्पोर्टेन्ट हुन्छ यो कुरा पनि होइन। त्यसैले गर्दा केही सहज होस् भन्ने मनसायले मैले तपाईँहरू माझमा यो भिडियोलाई बनाउन लागिरहेको हो। अब हामी ढिलाइ नगरिकन तपाईँको मोबाइलमा सबैको क्रोम ब्राउजर हुन्छ, तपाईँको मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजर कुन हो भनेर तपाईँ हेर्नुहुन्छ भने यो हेर्नुहोस्, यहाँनिर यो CHROME Chrome browser, Chrome ब्राउजरलाई तपाईँले टच गर्ने। टच गरिसकेपछि के गर्ने थाहा छ? त्यस पछाडि तपाईँले www.youtube.com भनेर भन्ने मेरो आइसकेको छ, www.youtube.com भन्ने है टाइप गर्ने। टाइप गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। अनि त्यस पछाडि के गर्ने? त्यस पछाडि यहाँ माथि छ नि यो तीनवटा, यो माथि तीनवटा हेर्नुहोस् त, हो तीनवटा, त्यसलाई टच गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस आउँछ। अब यसलाई तपाईँले डेस्कटप गर्नुपर्छ, डेस्कटप साइटबाट जानुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ एउटा यो खाली कोठा आएको छ, त्यो खाली कोठामा तपाईँले टच गर्ने है। टच गरेपछि यस्तो खालको इन्टरफेस आउँछ, हेर्नुहोस् है। अब यस हेर्नुहोस्, अब हामी टोटल्ली आफ्नो च्यानलमा पुगिसकेका छौँ। हाम्रो च्यानल यहाँ हुन्छ है, यहाँ माथि देख्नुभयो यो साइडमा हाम्रो च्यानलहरू छ सबै। हाम्रो च्यानलको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। अब कपिराइट भनेको कसरी जाने भनेर यहाँनिर कपिराइट कसरी हेर्ने भन्ने हुन्छ हैन। हामीले कपिराइट कसरी हेर्ने भन्दाखेरि तपाईको आफ्नो च्यानलमा जाने, यहाँ देख्नुभयो नि आफ्नो च्यानल दाहिने साइडको माथि त्यो तीनवटा थोप्लाको मुनि यो घन्टीको वरतिर हाम्रो च्यानल हो। यो हाम्रो च्यानलमा जाने, त्यसलाई टच गरिदिने, थिचिदिने हो। यस्तो फेस आउँछ हेर्नुहोस् यो दाहिने साइडमा है। आफ्नो च्यानलको लोगोलाई थिचिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसलाई के गर्ने, त्यसमा गएर युट्युब स्टुडियो भनेर सेटिङको यहाँनिर हेर्नुहोस्, सेटिङको चिन्हको सँगै युट्युब स्टुडियो आउँछ है। युट्युब स्टुडियोलाई त्यसलाई टच गर्नुहोस्, एकपटक थपक्कै टच गर्नुहोस्, अरू कतै नगई। त्यसलाई मैले टच गरेँ। टच गरिसकेपछि कस्तो खालको इन्टरफेस आउँछ हेर्नुहोस्, यस्तो खालको इन्टरफेस आयो हेर्नुहोस् है। अब आफ्नो युट्युबको लोगोलाई थिचिसकेपछि, टच गरिसकेपछि यस्तो खालको इन्टरफेस आयो। यस्तो खालको इन्टरफेस आइसकेपछि अब तपाईँले कतै नहेरी एकछिन, हामी खालि कपिराइटको विषयमा मात्रै छौँ, कतै नहेरी आफ्नो युट्युबमा कपिराइट पऱ्यो कि छैन, के छ कस्तो छ भन्ने विषयमा गाइडलाइन चाहिँ छ कि छैन भनेर हामी त्यहाँनिर चेक गर्दैछौँ है, अरू कतै नजान्नुहोस्। अब तपाईँ यस्तो खालको यो इन्टरफेसमा हुनुहुन्छ अहिले छौँ होइन। यस्तो खालको इन्टरफेस गइसकेपछि अब अलिकति यसलाई के गरौँ भन्दाखेरि अलिकति यसलाई जुम गरेर ठुलो बनाइएको छ है। अब ठ्याक्कै यो जुम गरिसकेपछि हामी त्यही इन्टरफेसमा छौँ। अब यहाँ तल हेर्नुहोस्, एउटा सेटिङ छ, एउटा वार्निङको चिन्ह दिएको छ, अनि एउटा मान्छे पुरा रनिङमा दगुर्दैछ, भाग्दैछ के। अब थपक्कै त्यसलाई चाहिँ टच गर्नुहोस् है, त्यसलाई टच गरिहाल्नुहोस्। यो मान्छे दगुरेकोलाई चाहिँ यसलाई टच गर्नुहोस्। टच गरिसकेपछि अब यस्तो खालको इन्टरफेस आउँछ, thanks for using YouTube studio beta भन्छ है। यसलाई अब केही नगरिकन यहाँ तल जानुहोस्, क्यान्सल अनि स्किप लेखेको छ। तपाईँले कतै नगइकन, कहीँ हलचल नगरिकन यो स्किप गर्नुहोस्। हो, स्किप गरिसकेपछि तपाईँको यस्तो खालको फेस आउँछ। अनि फेरि क्रोम ब्राउजर अनि ब्राउजर ओपेरा आउँछ। अनि तपाईँले डाइरेक्ट कतै नथिचिकन यो क्रोम ब्राउजरलाई थिच्नुहोस् एकपटक। फेरि थिचिसकेपछि फेरि थिच्नुहोस् एकपटक। त्यस पछाडि यस्तो खालको इन्टरफेस आउँछ है त। दुईचोटि थिचिसकेपछि अब यस्तो खालको इन्टरफेस आयो है। दर्शकवृन्द दाजुभाइ तथा दिदीबहिनी, ध्यान दिएर हेर्नुहोस् है अन्तिमसम्म होइन। यो भिडियो लामो पनि हुनसक्छ होला, तर महत्त्वपूर्ण भिडियो चाहिँ रहने पनि म जानकारी गर्दछु। अब तपाईँको यहाँनिर डिसबोर्ड आयो हेर्नुहोस्, हाम्रो च्यानलको डिसबोर्डहरूको यता आयो, च्यानल, कम्युनिटी, लाइभ स्ट्रिमिङ होइन, अनि त्यस्तै गरेर भिडियो म्यानेजर, अनि एनालाइसिस, अनि ट्रान्सक्रिप्ट अप्सन, अनि क्रिएट आयो है। कतै नगई तपाईँ कहाँ जानुहोस्, सिधै यहाँ मान्छे छ नि एउटा, हो यो मान्छेमा चाहिँ यसलाई टच गर्नुहोस्। त्यसलाई टच गरिसकेपछि यहाँ हेर्नुहोस् आइसक्यो। अब यहाँ के भनेको छ, status and feature copy online. अब कपिराइट स्ट्याटसमा आइपुगेका छौँ है दर्शकवृन्द दाजुभाइ दिदीबहिनीहरू। अब कपिराइट स्ट्याटसमा म पुगिसकेको छु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। मैले धेरैवटा भिडियो चाहिँ मैले लगाइसकेको छु। अब तपाईँले कपिराइटको चिन्ह यता पर चिठी खाम जस्तै देख्नुभएको छ नि, दुईटा रेड कलर हैन। कम्युनिटी गाइडलाइन स्ट्याटसमा पनि एउटा पनि छैन, केही पनि छैन। मेरो फेयर भइरहेको छ केही, अब मैले चाहिँ त्यस्तो नराम्रो लगाएको छैन हैन, भिडियोहरू त लगाएको छ तर फेयर छ है, च्यानल फेयर छ। अब जब तपाईँको रङ भिडियोहरू अथवा तपाईँले चाहिँ कसैको भिडियोहरू लाउनु भयो, कपिराइट आयो भने यो जुन चाहिँ राइट साइडमा तपाईँले रेड कलरको एउटा चिठी खामको चिन्ह जस्तै देखिराख्नु भएको छ, अनि 1 2 3 हैन, तपाईँको त्यो कुनै पनि रङ भिडियो कुनै पनि अरूले चाहिँ लगाइसकेको भिडियो लगाउनु भयो भने एउटा फेरि यता प्लस हुन्छ, दुई दुईटा, एउटा सुरु हुन्छ फेरि न्यू हैन। अनि फेरि अर्को त्यस्तै खालको कपिराइट लाउनु भयो भने, वार्निङ दिँदा दिँदा पनि लाउनु भयो भने फेरि प्लस एउटा थपिन्छ, दुईटा हुन्छ है। अनि फेरि त्यही खालको व्यवहार गर्नुभयो भने, त्यस्तै भिडियोहरू मात्रै लगाइराख्नु भयो भने जम्मा जम्मी तिनवटा हुन्छ है। तिनवटा भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ डेन्जरसमा पुग्नुहुन्छ त्यहाँदेखि। अनि त्यहाँदेखि गाइडलाइन स्ट्रिक्ट भन्ने हुन्छ है। गाइडलाइन स्ट्रिक्टमा पनि त्यही हो, जब त्यो रुल्सभित्र चाहिँ तपाईँ चाहिँ रहेर काम गर्नु भएन भने, जब यो तिनवटा छ बाँकी, यो तिनवटामा चाहिँ पुरा रेटै रेट रेटै रेट आयो भने तपाईँको च्यानल त्यहाँदेखि डिस्पल अथवा उडी जान्छ। युट्युब च्यानलले तपाईँको युट्युब चाहिँ सदाको लागि के गरिदिन्छ, रिमुभ हानिदिन्छ, उडाइदिन्छ है। धेरै युट्युब च्यानलहरू कति कति लाख सब्सक्राइबहरू भएको पनि उडाइदिएको छ क्या। अब हुन्छ नि त कम्युनिटी गाइडलाइन्सको अब त्यो रुल्सहरू युट्युबको रुल्समा छिर्न सकेनौँ भने, बस्न सकेनौँ भने अवश्य हामीहरूलाई कारवाही गर्छ है त दर्शकवृन्द, दाजुभाइ दिदीबहिनी। अब यहाँ भनेको हेर्नुहोस् है, अपलोडिङ भिडियोहरू इनेबल इनेबल सब इनेबल इनेबल छ है। अब अहिले किन भन्दाखेरि नयाँ भएको कारणले गर्दा सब इनेबल हुन्छ है। अब अलिकति यसलाई जुम छोटो गरौँ भनेको त अब तपाईँको मोनोटाइजेसनहरू भनेको इनेबल छ अहिले हैन। यहाँ केही पनि छैन खासै, तपाईँको भिडियो नभएको कारणले गर्दा सबै ग्रिन बल्नुपर्छ। यहाँ कुनै पनि रेटहरू आयो भने यो डेन्जर हुनसक्छ। त्यसैले गर्दा भिडियो गर्दाखेरि आफ्नै शैली आफ्नै बोलीमा दिने हो हैन, कसैको चोरेर लाउनु हुँदैन हैन। फेसबुकको पनि खासै त्यो अहिले डाउनलोड गरेर नलगाउनु भन्ने चाहिँ कडा त्यस्तो खालको सूचनाहरू आइराखेको छ युट्युबबाट। अनि त्यस्तै गरेर तपाईँको हुन्छ नि अब यो विभिन्न फटा गरेको अथवा लाक्पा खेलेको, फाइट गरेको, बच्चालाई हिर्काएको, कुटेको, ढकेलेको, जानले मातेर यता त्यता गरेको त्यस्तो भिडियो पूर्ण रूपमा निषेधित गरेको छ है दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने राम्ररी युट्युब चलाउनुहोस्, आफ्नै बोली आफ्नै शैली, एउटा समाजलाई चाहिँ अलिकति ज्ञान गुण दिने खालको हैन, त्यस्तो खालको भिडियोहरू बनाउनुहोस्, अवश्य पनि राम्ररी चल्छ। तर त्यस्तो गलत खालका भिडियोहरू लाउनु भयो भने तपाईँको भिडियो पनि उड्छ, त्यो तपाईँको मेहनत पनि के न के हुन्छ। त्यसैले गर्दा तपाईँहरूको लागि यो भिडियो खासै महत्त्वपूर्ण नरहला हैन, र पनि कतिपय साथीहरूलाई चाहिँ सहज हुन्छ भनेर यो भिडियो चाहिँ बनाएको हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरेर मन परेको खण्डमा तपाईँहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोस् भन्दै आज म तपाईँहरूको बिचबाट बिदाई हुन चाहन्छु। बोल्दा जाँदा कतिपय ठाउँमा मिस्टेक भयो होला, त्यसमा I'm so sorry भन्न चाहन्छु है त। Thank you so much.